अब क्रस टाइपले है, सिधा होइन, हल्का क्रस टाइपले यसलाई यताबाट छिराउने अनि यसलाई यसरी यसरी कभर गरिदिने। यताबाट हाले नि हुन्छ, इनर कर्नरबाट आउटर कर्नरबाट हाले नि हुन्छ। नजिक लगेर यसरी टालिदिने, पनि नउचालिदिने, हल्का यति गरे नि हुन्छ। ल्यासेस हान्दाखेरि चाहिँ एउटा हातमा ल्यासेस हामीले यसरी पुल आउट गरेर ल्यासेस होल्ड गरेका हुन्छौँ, एउटाले चाहिँ आइसोलेट गर्छौँ। आइसोलेट मिन्स हामीले यसरी एउटा एउटा ल्यासेसलाई यसरी छानेर यसरी सेपरेट बनाइदिन्छौँ के, यसरी सेपरेट बनाउने। क्लासिक एक्सटेन्सनमा चाहिँ के हुन्छ भनेदेखि तपाईँको एउटा नेचुरल ल्यासेसमा एउटा फेक ल्यासेसको जुन एउटा फ्यान हुन्छ नि, फ्यान भन्नाले एउटा मात्र के, त्यो लगेर एट्याच गर्ने, कतापट्टिको ल्यासेसमा लगेर ल्यासेसहरू एट्याच गर्ने होला भनेर कन्फ्युजन हुनसक्छ होइन तपाईँलाई, किनभने डमीमा त एउटा सिङ्गल ल्यास थियो। अब यहाँ त हेर्नु त कति धेरै ल्यासेसहरू छ है। अब यो ल्यासेसहरू चाहिँ line by line, layer by layer हुन्छ। एक्सटेन्सन गर्दाखेरि चाहिँ कहिले पनि यो तलको बेबी ल्यासेसहरूमा टाल्नु नि भएन, अनि यो माथिपट्टिको ल्यासेसहरूमा पनि टाल्नु भएन। एक्सटेन्सन गर्दाखेरि चाहिँ जहिले पनि मिडलको बिचको भागमा भएको यिनीहरू ल्यासेसमा चाहिँ एक्सटेन्सन गर्छौँ। हाम्रो लेयर छुट्याउँदाखेरि चाहिँ हामीले यसरी ट्विजर राखेर यसरी निकाल्दाखेरि चाहिँ हाम्रो फर्स्ट लेयर जुन निस्किन्छ नि, यो हाम्रो ल्यासेसहरू निस्किन्छ, यो फर्स्ट लेयर भयो होइन। यिनीहरूमा चाहिँ खासै धेरै ल्यासेस हुँदैन, हल्का फुल्का ल्यासेस हुन्छ, तर यिनीहरू चाहिँ ल्यास लाइनभन्दा बाहिरीको ल्यासेस भयो, यिनीहरूमा चाहिँ हामीले टाल्न मिलेन। अनि अर्को भनेको भित्री भयो, यो भित्रीपट्टिको ल्यासेसहरू चाहिँ बेबी ल्यासेस हो, यिनीहरूले चाहिँ ल्यासेस धान्दा पनि धान्दैन, प्लस यो एरिया सेन्सिटिभ हुन्छ, ग्लुले यहाँ असर गर्न सक्छ। मिडल पार्टको यस्तो ल्यासेस खोजेर ल्यासेस लगेर यहाँ एट्याच गर्छौँ। त्यसरी गर्दाखेरि चाहिँ हाम्रो ल्यासेस न ल्यास लाइनभन्दा बाहिर गयो न भित्री गयो के। यसरी लिएर मजाले छानिदिने अनि यसरी सेन्टरको पार्टलाई यसरी होल्ड गरिदिने, यसरी यसरी। अनि जुन पार्ट आउँछ त्यसलाई यसरी राखेर साइड साइडकोलाई सेपरेट राखेर यसमा एट्याच गर्ने हो नि त, यसलाई यसरी होल्ड गर्ने अनि लगेर यसरी एट्याच गर्न सिक्ने तल पछाडिबाट।
तलबाट होइन, यो होइन,
हो त्यसमा एकछिन होल्ड गर्ने, तल चाहिँ टच नगर्ने, प्रेस नगर्ने, तल होल्ड गर्ने। फेरि अब मानौँ यहाँ हजुरले यहाँ ल्यासेस होल्ड गर्नुभयो, यसलाई चाहिँ क्लोजै राख्नु है, यसलाई चाहिँ क्लोज राख्नुहोस्।
यसलाई
हो त्यसरी पट्याउने, हो त्यसरी। अब मानौँ यहाँ बोक्नु भएको हजुरले ल्यासेस, यसलाई लगेर ठक्क यहाँ एट्याच गरिदिने, एकछिन होल्ड गर्ने, टच टच गर्नु, हो त्यसरी।
यसरी
हो अब फेरि छोडिदिनु।
होइन, यसरी टालिदिने, यसरी
हो अब अर्को साइडको गर्नु त,
होइन,
हो त्यहाँ लगेर होल्ड गर्नुहोस्, हो त्यसरी, हो त्यो मिडलको लेयरमा बिस्तारै लग्नु त, हो त्यसलाई, हो त्यसलाई, हो त्यसलाई।
होइन, होइन। अनि यो भनेको चाहिँ यो पनि बिचको हो है, यसरी। अनि यो माथिको हो कि तलको?
कुन सानोहरू बेबीहरूलाई त नगर्ने, बेबीहरूलाई नगर्ने, बेबीहरूले धान्दैन कि, बेबीहरू चाहिँ अलिक कमजोर हुन्छ, बेबी ल्यासेसहरू तिनीहरूले धान्दैन।
यो सानो, यो ए यो बेबीमा सानोमा नहाल्ने होइन। अनि एउटा यो
हो त्यसमा